प्रतीक थापा 14 महिना अघिदेखि प्रहरीको फरार सूचीमा थिए। भुटानी शरणार्थी प्रकरणमा अदालतले उनलाई पक्राउ अनुमति दिएसँगै फरार भएका उनी शुक्रबार पक्राउ परेका छन्। उनलाई बौद्ध क्षेत्रको कपनबाट नियन्त्रणमा लिएको उपत्यका प्रहरी कार्यालयका एआइजी दीपक थापाले बताउनु भएको छ। आफू विरुद्ध पक्राउ पुर्जी बोकेर प्रहरीले निरन्तर खोज्न थालेपछि उनी लामो समयदेखि भारतमा बस्दै आएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। यसबीचमा उनी भारतको सिलगढी र देहरादून क्षेत्रमा लुकेर बसेको अधिकृतहरूले बताएका छन्। नेपाल प्रहरीका एकजना उच्च अधिकृतले भनेका छन्, भारत आउने जाने गरिरहन्थे। उनी पछिल्लो 3 महिनादेखि काठमाडौँमा बसिरहेको सूचना प्रहरीसँग थियो। सो सूचना पछ्याउँदा उनी शुक्रबार साँझ कपनमा हिँड्दै गरेको अवस्थामा पक्राउ परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। भुटानी शरणार्थीको कोटामा नेपालीलाई अमेरिका पठाउने नाममा ठगेको प्रकरणमा प्रतीकको संलग्नता देखिएको छ। नेकपा एमालेका उपाध्यक्ष बादल थापा गृहमन्त्री हुँदा गृहले भुटानी शरणार्थीको कोठामा अमेरिका पठाउने धन्दा सुरु गरेको थियो। 2080 जेठ 10 गते पूर्व गृहमन्त्री बालकृष्ण।